हामी आमाहरूलाई चाहिँ आफ्नो चिन्ताभन्दा, आफ्नो प्रेजेन्टभन्दा बच्चाको प्रेजेन्ट फ्युचर एकदमै महत्त्वपूर्ण राख्छ कि हामीले फर्स्ट होइन प्राथमिकतामै राखिरहेको हुन्छौँ। सो मैले पनि त्यस्तै थियो। मैले पनि होइन के सोचिरहेको हुन्थेँ भन्दा यस्तो प्लेटफर्ममा काम गरौँ होइन, यस्तो काम गरौँ कि यस्तो केही कुरा बिल्ड गरौँ कि जसले चाहिँ मेरो बच्चाले चाहिँ प्रेजेन्टमा पनि फाइदा लिन पाओस् र पछि होइन भोलि गएर होइन पछि फ्युचरमा पनि उसले केही बेनिफिट लिन पाओस् भन्ने। सो आज म यसैको बारेमा कुरा गर्न जाँदैछु। सो आज चाहिँ 90 डे रिल्स च्यालेन्जको डे 17को टपिक छ कि हामीले यो बिजनेसको लिगेसी हाम्रो बच्चालाई, फ्यामिलीलाई दिन मिल्छ कि मिल्दैन भनेर। मलाई सबैभन्दा मनपर्ने यो बिजनेसको पार्ट भनेको चाहिँ जुन बिजनेस म आज बिल्ड गरिरहेको छु नि, त्यो मैले छोडे पनि होइन मसँगै यो चाहिँ स्टप हुँदैन। मेरो बच्चाले चाहिँ यो बिजनेस होइन एज अ लिगेसी आफूले स्टार्ट गर्न सक्छ। मैले आज जति पनि कुराहरू बिल्ड गरिरहेको छु नि होइन, skill, knowledge, system, relationship, community, यी सबै कुराहरू मैले आफ्नो बच्चालाई पास अन गर्न सक्छु, ट्रान्सफर गर्न सक्छु। अरू कुराहरू जस्तै होइन, जस्तै जब, ट्रेडिसनल बिजनेस, हामीले आफ्नो बच्चालाई जहाँबाट छोडेको थियौँ त्यहाँबाट मेरो बच्चाले स्टार्ट गर्न सक्दैन। तर यो बिजनेसमा जुन कुराहरू मैले सेटअप गरिसकेको छु, बिल्ड गरिसकेको छु, त्यो कुराहरू चाहिँ उसले जब स्टार्ट गर्छ नि, मैले जहाँ छोडेको हुन्छु त्यहाँदेखि ऊ स्टार्ट गर्न पाउँछ। सो यो बिजनेस चाहिँ हामीले एज अ लिगेसी आफ्नो बच्चालाई, नेक्स्ट जेनेरेसनलाई, आफ्नो फ्यामिलीलाई चाहिँ ट्रान्सफर गर्न मिल्छ। त्यसैले चाहिँ मलाई यो बिजनेस एकदमै मनपर्छ एन्ड मैले चाहिँ मेरो नानीको बेटर फ्युचरको लागि, बेटर प्रेजेन्टको लागि चाहिँ यो बिजनेस बिल्ड गरिरहेको हो है। एन्ड जब बिजनेसमा आएँ, मैले यी पोटेन्सियलहरू सबै देखिसकेपछि चाहिँ why not होइन, ट्राई गर्दैमा के जान्छ र होइन, ट्राई गरेपछि चाहिँ सबै कुरा पोसिबल छ भन्ने, इफोर्ट गरिसकेपछि चाहिँ सबै पोसिबल छ भन्ने भएपछि चाहिँ मैले यो बिजनेस चाहिँ मेरो बच्चाको लागि चाहिँ बिल्ड गर्दैछु, जसले गर्दा चाहिँ फ्युचरमा गएर चाहिँ उसले फ्लेक्सिबिलिटी, फ्रिडम होइन, आफ्नो लाइफस्टाइलमा चाहिँ कुनै पनि कम्प्रोमाइज गर्न नपरोस् भनेर चाहिँ मैले बिजनेस बिल्ड गरिरहेको छु। एन्ड I know that होइन, ऊ पछि गएर चाहिँ केही गर्छ, केही स्टार्ट गर्छ, आफ्नो करियरमा अगाडि बढ्छ, तर यो बिजनेसले चाहिँ उसलाई फाइनेन्सियली होइन धेरै कुराहरूमा चाहिँ सपोर्ट गर्छ। Thank you so much everyone for listening.